विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते सन् 2025 अक्टोबर महिनाको 9 तारिक रहेको छ। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउँदै म विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफल 9 अक्टोबर 2025 बिहिबारको राशिफल मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ के नगर्दा राम्रो छ, विशेष गरेर मेष राशिदेखि मीन राशिसम्ममा के के गर्नुपर्छ उपायसहित मैले समग्रमा पञ्चाङ्गको सहित यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। मेष राशिबाट हामीले सुरुवात गर्नु अगाडि पहिला पञ्चाङ्गबाट सुरु गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते, शक सम्वत 1947, नेपाल सम्वत 1145 र 9 अक्टोबर 2025 रहेको छ भने सिद्धार्थी ससवर दक्षिणाय शरद ऋतु बिहिबारको दिन र कार्तिक कृष्ण पक्ष तिथिमा तृतीय तिथि रहेका छन् 2:49 बिहानको। त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछन् पर्सि बिहानको र नक्षत्रमा भरणी नक्षत्र रहेका छन्। योगमा वर्ज योग रहेको छ, करणमा वाणिज्य योग रहेको छ। चन्द्रमा मेष राशिमा गोचर गर्नुहुनेछ। भोलिको दिनमान घडी 11:38 पला रहेको छ। सूर्य उदयको समयमा भोलि 6:01 हुनेछन् भने सूर्यास्तको समय बेलुका 5:39 हुनेछन्। आनन्द योगमा पद्म योग रहेको छ। भोलिको विशेष गरेर भाद्र योग परेको छ र साथमा चाहिँ तपाईँको होम गर्ने साइट चाहिँ जुरेको छ। अब यसै गरी समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला मेष राशिबाट हामीले राशिफल प्रारम्भ गर्नेछौँ। मेष राशिका व्यक्तिहरूलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, अलिकति आलस्य भावनाको वृद्धि हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले योगा, ध्यान, मेडिटेसन र खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफलमा देखिएको छ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा, यात्राको क्षेत्रमा, mutual fund, stock market, online digital मार्केटहरूमा भने शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। धनको विषयमा तपाईँको लागि अत्यन्त लाभ हुन सक्ने देखिन्छ। पैतृक सम्पत्ति लिनुपर्ने रकमहरू, धन सम्पत्तिको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। व्यापार, व्यवसाय, कल कारखानामा लाभ हुनेछ भने घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट पनि साथ र सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। वैवाहिक जीवन निकै सुखद रहनेछ। मेष राशिका व्यक्तिलाई आफ्नो मिजासिलो जिद्दीपन स्वभावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कुनै पनि सभा समारोह, पार्टी या कुनै पिकनिक पार्टी किन नहोस्, यसमा तनावपूर्ण वातावरणको सिर्जना हुन सक्ने भएको कारणले, स्वास्थ्यले साथ दिन नभएको कारणले सजिलै तपाईँको लागि अलिकति विचार गरेर मात्रै जानुहोला। फसेको पैसा या रोकेको पैसा सजिलै प्राप्त हुन सक्ने देखिन्छ। अरूबाट पुरानो ऋणहरू फिर्ता हुन सक्छ। नयाँ यो परियोजना र लगानीकर्ताहरूका लागि शुभ योगहरू रहेका छन्। बाँकी रहेका कामहरू पनि सफल हुनेछन्। बच्चासँगको समय राम्रो बित्न सक्ने देखिन्छ। विशेष गरेर यात्राको योगहरू छ। अचानक तपाईँको अप्रियासित रोमान्स, रोमान्टिक आकर्षणका सम्भावनाहरू सहकर्मी बीचमा तपाईँको लागि शुभ देखिएको छ। विभिन्न मानिसबाट प्रशंसा, खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक दृष्टिकोणले तपाईँको समय उत्तम र अति उत्तम देखिएको छ। पानीयुक्त खानेकुराहरू सेवन गर्नु तपाईँको लागि स्वास्थ्यका लागि राम्रो हुनेछ मेष राशिका व्यक्तिहरूलाई। अर्को राशि रहेको छ वृष राशि। विक्रम सम्वत 2082 साल असोज महिनाको हामीले 23 गते बिहिबारको दैनिक राशिफल मैले सधैँका जस्तै हजुरहरूको लागि लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भन्दै मेष राशिपछि वृष राशिको व्यक्तिहरूलाई रहेको छ। वृष राशिका लागि भोलिको दिन त्यति राम्रो देखिएको छैन। स्वास्थ्यमा समस्या, बाधा, अवरोधहरू, अलिकति आलस्य भावनाहरू, मानसिक तनावहरू, काममा अलिकति बाधाहरू, आफन्तबाट अलिकति धोकाहरू, विभिन्न कारणहरू रहेका छन्। प्रेम, विवाह, यात्रा, शिक्षा, दीक्षामा अलिकति तपाईँलाई सङ्कट देखिएको छ, त्यति राम्रो देखिएको छैन, सजग रहनुहोला। र धनको विषयमा चाहिँ लिनुपर्ने रकमहरू हात लागि हुन सक्ने सम्भावना छ। व्यापार र व्यवसायका क्षेत्रमा वृद्धि हुन सक्ने देखिन्छ। पारिवारिक जीवन कलह, झगडा आदिका योगहरू रहेका छन्, त्यसकारणले जोगिनुपर्ने अवस्था छ। पारिवारिकमा अशान्तिको योगहरू देखिन्छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनीसँग झगडा हुन सक्छ। पति र पत्नी बीचको कुरालाई र प्रेम जीवनमा पनि अप्ठ्यारो देखिएको छ। त्यसकारणले डर, त्रास तपाईँको जीवनमा बढिरहेको छ। खुसीलाई बर्बाद गर्ने कोसिस नगर्नुहोला। सकारात्मक भावनाबाट अगाडि बढ्नुहोला। आफ्ना विचारहरू कल्पनाबाट उत्पन्न हुन सक्ने डरलाई सहजता रूपमा नष्ट गरेर पोजिटिभ भाइब राखेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। र कुनै पनि वाद विवाद, काम कर्मका क्षेत्रमा छिट्टै निर्णय नलिनुहोला, होसियार भएर काम गर्नुपर्छ। कठिनाइको अनुभव हुन सक्ने सम्भावना रहेका छन्, त्यसकारणले मानसिक शान्ति खलबलिन सक्छ। जीवनमा साँचो प्रेमको अनुभूतिमा धोका हुन सक्ने सम्भावना रहेका छन्, त्यसकारणले गर्दाखेरि रोमान्स, रोमान्टिक जीवनका परिवर्तनहरू, बाधाहरू, अवरोधहरू, विभिन्न समस्याहरू तपाईँका जीवनमा आउन सक्छन्। समयलाई बर्बाद नगरिकन आफ्नो काम निरन्तर गर्नुहोला, राम्रो हुन सक्ने देखिन्छ। जीवनसाथीबाट या अन्य व्यक्तिहरूसँग घनिष्ठ कुराहरूको पछाडि तपाईँको लागि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। भगवानमा विश्वास राखेर मानसिक हिंसाबाट जोगिनुहोला, भगवानको पूजा गरेर अगाडि बढ्नुहोला। वृष राशिका लागि राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने सम्भावना रहेका छन्।
र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि अब रहेको छ, हामीले विशेष गरेर मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते मिथुन राशिको लागि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनु छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाका क्षेत्रमा राम्रो छ। यात्राका क्षेत्रमा राम्रो छ। धन सम्पत्ति धेरै खर्च हुन सक्ने, हानि हुन सक्ने सम्भावना छ। लेनदेनको कारोबारहरू नगर्नुहोला। व्यापार र व्यवसायका क्षेत्रमा पनि जोगिनुपर्ने स्थिति देखिएको छ। पारिवारिक जीवनमा अलिकति अशान्ति देखिन्छ भने प्रेम पतिपत्नी बीचको कुरालाई चाहिँ साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। प्रभावशाली व्यक्तिको सहयोगले केही महत्त्वपूर्ण कामहरू गर्न सक्ने, आर्थिक स्थिति राम्रो रहन सक्ने र तपाईँको पैसा बचत गर्नमा अलिकति कठिनाइ हुन सक्ने देखिन्छ। त्यसकारणले पैसा बचत गर्न, सेभिङ गर्न अलिकति प्राथमिकता दिनुहोला। र रोमान्स, रोमान्टिक रोमान्स तपाईँको लागि साँझको समयमा सकेसम्म रोमान्स रोमान्टिकका साथसाथै पिकनिक पार्टी, भोज भतेरमा सहभागी हुन सक्ने योगहरू छन्। समय अलिकति गाह्रो छ, अप्ठ्यारो छ, आर्थिक हिसाबले जोगिनुहोला। घाटा लाग्दैमा मनलाई अलिकति नआत्तिनुहोला। जीवनसाथीसँग कतै न कतै तपाईँको घुम्न फिर्न, केही अवलोकन गर्ने, केही त्यस्ता सपनाहरू देख्न सक्नुहुन्छ। भोलिको दिनलाई विशेष गरेर कागहरूलाई रोटी खुवाउनु भयो भने मिथुन राशिको लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा कर्कट राशिलाई पनि अलिकति स्वास्थ्यमा त्यति राम्रो देखिएको छैन। अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति बढी देखिएका छन्। त्यसकारणले गर्दाखेरि स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। खानपिनमा विशेष ध्यान दिनुपर्छ, किनकि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन र स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। कई प्रकारको बाधाहरू देखिन्छ भने जस्तो नहुन सक्छ, काममा अलिकति नहुन सक्छ, कामहरू रोकिन सक्छन् र विचार गर्नुपर्ने स्थिति समयहरू हजुरको लागि अलिकति बढी देखिएको छ। कर्कट राशिका व्यक्तिहरूलाई पनि कई कुराको सामना स्वास्थ्यसँग सम्बन्धित गर्नुपर्छ। यात्रा सफल रहनेछ। विदेशमा बस्नेहरूका लागि राम्रो छ। घर घडेरी सन्तान पक्षमा राम्रो रहनेछ। आर्थिक पक्ष र व्यापारमा राम्रो छ। बुबा आमा दाजुभाइ दिदीबहिनी छिमेकीबाट राम्रो छ भने पति पत्नी बीचमा पनि राम्रो छ। प्रेम जीवनमा राम्रो छ। जीवनसाथीसँगको सम्बन्धका कुराहरूलाई बताएर तनावपूर्ण मुक्त हुन सक्ने देखिन्छ। कदम चाल्नु अगाडि राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा मन परिवर्तन छिटो छिटो हुन सक्छ। आफ्ना कुराहरूमा अलिकति कुनै पनि कामहरू गर्न खोज्नुभएको छ, खर्च अलिकति बढी भएको छ। बजेटलाई योजना बनाएर अगाडि बढ्नुहोला। चिन्ता र भावहरूलाई त्याग गर्नुहोला। रोमान्स, रोमान्टिक, सकारात्मक परिवर्तनहरू, ऊर्जा र आँट, बल, पराक्रमको कुरालाई लिएर चिन्ता नलिकन निरन्तर अगाडि बढ्नुहोला। तपाईँको घरमा यदि कुकुर पाल्नुभएको छ भने कुकुरलाई भोजन गराउनुहोला या कुनै बाहिर भएका कुकुरहरूलाई भोजन गराउनुहोला। यसले गर्दाखेरि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि शुभ फलको प्राप्ति हुनेछ। भाग्य पनि उदय हुनेछ। राम्रो पोजिटिभ फलको प्राप्ति हुन सक्ने सम्भावना विशेष गरेर रहेको छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको लागि के कस्तो छ त भोलिको दिन भन्दा सिंह राशिका व्यक्तिलाई एकदमै शुभ समय, राम्रो समय रहेको छ। भाग्य उदय हुनेछ, धन सम्पत्तिको प्राप्ति हुनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै यदि कुनै पुरानो रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने पनि राहत मिल्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा राम्रो छ। धन सम्पत्ति, व्यापार, व्यवसाय, कल कारखानाका क्षेत्रमा राम्रो छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा राम्रो छ भने भोलिको दिन एकदमै पोजिटिभ सकारात्मक सिंह राशिका व्यक्तिहरूलाई खुसी, आन्तरिक ऊर्जाहरू, भित्री ऊर्जाहरूको महसुस गर्न सक्नुहुन्छ। तपाईँको पैसा बचत गर्न सक्नुहुन्छ। सिप सिकेर तपाईँले पैसा बचत गर्ने, नयाँ योजनाहरू बनाउने, साथीभाइ आफन्तजनहरू, रोमान्स, रोमान्टिक पूर्ण रूपमा ख्याल गर्नुपर्छ। विभिन्न गतिविधिबाट तपाईँका जीवनका जटिल जटिल समस्याहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। विभिन्न सदस्यबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवनको आनन्द अपहार समृद्धिको योगहरू रहेको छ। भोलिको दिनमा गणेश मन्दिरमा गएर तपाईँले गणेशजीको पूजा आर्चना गर्यो भने जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि शुभ हुनेछ भने अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गतेको राशिफल छ। कन्या राशिका व्यक्तिहरूलाई त्यति राम्रो समय अलिकति देखिएको छैन। रोग बिमार अलिकति बढ्न सक्छ, पैसा अलिकति बढी खर्च हुन सक्ने सम्भावना छ भने प्रेम, यात्रा, mutual fund, stock market, online market, digital market विभिन्न क्षेत्रमा राम्रो छ। व्यापार र व्यवसायका क्षेत्रमा पनि राम्रो छ। घर परिवार, दाजुभाइ दिदीबहिनीका क्षेत्रमा तपाईँको लागि पति पत्नी बीचको एकदमै रोमान्स रोमान्टिकका योगहरू छन्। कामको दबाब भन्ने रहन सक्छ। घरेलु मतभेदहरू अन्त हुनेछन्। पारिवारिक जीवन सद्भाव र प्रेमभाव बढ्नेछ। विदेशी कारोबारमा राम्रो हुनेछ। आर्थिक क्षति भोग्नुपर्ने सम्भावना कुनै पनि देखिँदैन। विभिन्न समाधानीपूर्वक अगाडि बढ्नु, बच्चाको कामहरू, घरसाई कामहरू, क्षमता तपाईँको लागि राम्रा रहेर जानेछन्। विभिन्न क्षेत्रमा खुसीहरू प्राप्त हुन सक्ने देखिन्छ। उत्कृष्ट जीवनको योगहरू छ। लामो समयदेखि गर्न खोजेका कामहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको जीवन किशोर अवस्था या विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिनमा कालो सेतो तिल मिसाएर बारम्बार मात्रामा तपाईँले कुनै पनि एउटा कपडामा बाँधेर तपाईँले आफ्नो फासमा राख्नुहोला। यसले गर्दाखेरि तपाईँको राम्रो हुनेछ। गणेशजीको आराधना गर्नुहोस्, अझै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने तुला राशि लिएको छु मैले। तुला राशिका व्यक्तिहरूका लागि भोलि को दिन एकदमै आफ्ना सपनाहरू साकार गर्ने, पुरा गर्ने दिन रहेको छ। एकदमै राम्रो सपनाको दिन रहेको छ। ऊर्जा, आँट, बल, पराक्रम, शिक्षा, दीक्षा, प्रेम जीवन, वैवाहिक जीवन, यात्रा जीवन तपाईँका लागि राम्रा छन्। पारिवारिक जीवन राम्रो छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिन रहेको छ। तुला राशिका व्यक्तिले भोलि कसैलाई पनि पैसा नदिनुहोला, ऋण नदिनुहोला। पारिवारिक जीवन एकदमै सुखद छ, वैवाहिक जीवनमा एकदमै राम्रो छ। सबैभन्दा उत्तम सपनाको वास्तविक जीवनलाई चाहिँ पूर्ण गर्न सक्ने ऊर्जा, आँट, बल, खुसीको योगहरू देखिएका छन्। आफ्नो जीवनमा आमाको स्वास्थ्य, बुबाको स्वास्थ्यको लागि बरु अलिकति पैसा खर्च गर्नुपर्नेछ। आर्थिक अवस्था बिग्रन सक्छ, तपाईँको लागि विशेष ध्यान दिनुहोला। तपाईँको प्रियजनसँगको रोमान्स, रोमान्टिक, अचानक सकारात्मक ऊर्जाहरू, खुसीका योगहरू, आफ्नो फोन, मोबाइल, जीवनसाथीबाट या अन्य प्रेम प्रेमिकासँग घन्टौँ घन्टासम्म कुरा गर्ने योगहरू विशेष गरेर शुभ रहेका छन्। तपाईँको जीवन एकदमै राम्रो छ, आर्थिक अवस्था पनि राम्रा छन्। जीवनमा विद्वान व्यक्तिहरूको साथ मिल्न सक्ने योगहरू छ, मार्गदर्शनको प्राप्ति हुन सक्ने देखिन्छ। तुला राशिका व्यक्तिलाई व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिन रहेको छ र कारोबार नगर्नुहोला। भोलिको दिन एकदमै सफल र उन्नति प्रगतिका दिनहरू विशेष गरेर देखिएका छन्। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर हामी विशेष गरेर भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु। हजुरहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। अब हामीले वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ, के कस्तो छ त वृश्चिक राशिका व्यक्तिहरूलाई भनेर। वृश्चिक राशिका व्यक्तिहरूको लागि राम्रो नराम्रो प्रतिफलका बारेमा भोलिको दिन वृश्चिक राशिलाई 12वटा राशि मध्येमा एकदमै सर्वश्रेष्ठ उन्नति, प्रगति, सफलता, भाग्यको ढोका खोलिँदैछ। जीवन, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, mutual fund, stock market, online, विदेशी कम्पनी, जागिरी पेसाहरूको क्षेत्रहरू, यात्राका क्षेत्रहरू राम्रा छन्। स्वास्थ्यले पनि साथ दिनेछ। धन, व्यापार, व्यवसाय, कल कारखाना, निजी तपाईँको लेनदेनको विषयहरू राम्रो छ भने पारिवारिक जीवन, वैवाहिक जीवनमा राम्रो छ। राम्रो जीवन, स्वास्थ्य, उच्च विचारहरू, उच्च सुधारहरू, तपाईँका निजी कल कारखानाहरूदेखि लिएर पैसा धार्मिक क्षेत्रहरूमा लगानी गर्नुका साथसाथै मानसिक शान्तिको योगहरू रहेका छन्। घरेसी कामहरू, काम कर्ममा राम्रो छ। तपाईँको जीवनमा रोमान्स, रोमान्टिकका योगहरू रहेका छन्। ध्यान केन्द्रित गर्दै सफल बन्न सक्नुहुन्छ। तपाईँभित्र अत्यन्त उच्च स्थानमा पुग्न सक्नुहुन्छ। विभिन्न विचारधार, जीवनशैली अत्यन्त महत्त्वपूर्ण छन् र तपाईँलाई रमाइलो समाचार सुन्न पाउनुहुनेछ। पानीयुक्त खानेकुराहरू सेवन गर्दा स्वास्थ्यको लागि निकै राम्रो हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिन वृश्चिक राशिका लागि अमृत सम्मानको दिन रहेको छ। एकदमै पोजिटिभ दिन रहेको छ। त्यसका कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँको लागि जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू पनि धेरै देखिएका छन् र भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भन्दै म अब अर्को राशिफल लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, कहिल्यै पनि कुनै प्रकारको रोग ऋण नलागोस् भनेर अब म धनु राशिमा उपस्थित भइसकेको छु। धनु राशिका लागि पनि वृश्चिक राशि पछिको भोलिको एकदमै राम्रो पोजिटिभ, एकदमै सकारात्मक राशिभित्र रहेको छ। स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन, व्यापार, व्यवसाय, कल कारखाना, निजी कल कारखानाहरू र यसै गरी घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, वैवाहिक जीवनका लागि पनि धेरै राम्रो देखिएको छ। तपाईँको हास्य व्यङ्ग्य, तपाईँका क्षमताको विकास हुने, नयाँ कुराहरू सिक्ने अवसरहरू, खुसीहरू प्राप्त गर्न सक्ने, समृद्धिको योगहरू, आर्थिक अवस्थाहरू एकदमै सकारात्मक देखिएका छन् र आफन्तजनहरूसँगको तरोताजाका कुराहरू सुन्न पाइनेछ। जीवनमा साथीभाइ, तपाईँका प्रेम प्रेमिकाप्रति मन परिवर्तन र शुभ फलको प्राप्ति हुन सक्ने, जीवनमा खुसीका योगहरू, संरक्षणका योगहरू, अत्यन्त भौतिक सुख सुविधाका योगहरू धेरै रहेका छन्। त्यसका कारणले भोलिको दिन जति पनि धनु राशिको हुनुहुन्छ अत्यन्त शुभ छ। सूर्य उदयको समयमा सूर्यदेवलाई अर्घ चढाउनुहोला। ओम घण्डी सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तपाईँका इच्छा र मनोकामनाहरू साक्षात् पुरा हुनेछन्। राम्रो दिन छ। अब म अर्को राशिफल लिइसकेको छु। अर्को राशि रहेको छ। हामीले विशेष रूपमा अर्को राशिलाई लिइसकेका छौँ। अर्को राशि हो अब मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई पनि भोलि त्यति नराम्रो दिन छैन। मकर राशिका व्यक्तिहरूलाई पनि स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, सहयोगका भावनाहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, यात्रासँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो देखिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन् भने विशेष गरेर अलिकति आर्थिक कारोबार चाहिँ सकेसम्म नगर्नुहोला। घर परिवार, दाजुभाइ, दिदीबहिनी, प्रेम भावहरू एकदमै सकारात्मक र पति पत्नी बीचमा पनि सकारात्मक योगहरू देखिएको छ। स्वास्थ्यको लागि लामो पैदल यात्रा, लामो दूरीको यात्रा गर्दाखेरि धेरै राम्रो हुन्छ। उधार कारोबार नगर्नुहोला, भविष्यमा ठुलो समस्याहरू निम्ताउन सक्छ। कसैलाई पैसा नदिनुहोला, पैसाले दुश्मनी निम्ताउन सक्ने सम्भावना छ। व्यापार र व्यवसायमा अगाडि बढ्नु, लगानी गर्नु, आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू राम्रो हुनेछ भने पार्टनरमा गरेको काम पनि राम्रो छ। चलचित्र, मुभी, मिडिया क्षेत्रहरू विभिन्न बहुमूल्य समय तपाईँले बर्बाद नगर्नुहोला। भोलि जीवनसाथीसँग भावनात्मक रूपमा जोडिन सक्ने योगहरू, खुसीका योगहरू रहेका छन्। भाइ बहिनी, छोराछोरी, काका काकी आदि आर्थिक अवस्थामा विभिन्न क्षेत्रबाट तपाईँको सुधार भएर प्रगतिका बाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। राम्रो पक्ष देखिएका छन्। हजुरहरूको लागि शुभ शुभ सङ्केतहरू देखिएका छन्। त्यसकारणले गर्दाखेरि भोलिको दिन तपाईँको लागि एकदमै सकारात्मक, एकदमै शुभ देखिएको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै अब हामी विशेष गरेर अर्को भिडियोमा फेरि म तपाईँको कुम्भ राशिपछि अर्को राशिमा जोडिँदैछु। अर्को राशि रहेको छ मीन राशिको बारेमा। अब कुम्भ राशिकै बारेमा हामीले हेर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्य, आँट, जोस, बल, पराक्रम र ऊर्जा शक्ति, प्रेम, विवाह, mutual fund, stock market, online, social media लगायत तपाईँको धन, व्यापार, व्यवसाय र पारिवारिक जीवन र वैवाहिक जीवन अत्यन्त राम्रो देखिएको छ। खेलकुदमा भाग लिन सक्नुहुन्छ, विभिन्न क्षेत्रबाट लाभ पुग्न सक्छ। विद्यार्थीहरूका लागि विदेश अध्ययन गर्नेहरू कुम्भ राशिका व्यक्तिलाई राम्रो छ। घरमा केही अवरोधहरू आउन सक्छन्, चिन्ताहरू देखिएको छ, तर पनि त्यो समस्या समाधान गर्न सक्ने योगहरू छन्। खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने देखिन्छ। पार्टनर बीचमा पनि राम्रो देखिएको छ। खाली समय तपाईँका रोमान्स, रोमान्टिक, रचनात्मक जीवनसाथीसँगको प्रेम भावको वृद्धि हुन सक्ने देखिन्छ। भोलिको दिनमा सेतो रुमाल पकेटमा राख्नुहोला कुम्भ राशिले। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिन स्वास्थ्य राम्रो छ, तर यात्रा, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रा लामो दूरीको एकदमै नराम्रो छ भने आर्थिक कारोबार नगर्नुहोला। मीन राशिले व्यापारमा राम्रो छ, पारिवारिक जीवनमा पनि तनावको स्थिति देखिएको छ। त्यसकारणले व्यक्तिगत जीवनमा सुधार गर्ने कोसिस गर्नुहोला, राम्रो काम गर्नुहोला। घरशाही कामहरू, धेरै पैसाहरू खर्च गर्ने कार्यहरू नगर्नुहोला। मानसिक तनाव बढ्न सक्छ। पारिवारिक जीवनमा भावुकतावश तपाईँको लागि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। बिना कारण झगडा हुन सक्छ। मौसमी प्रभावका कारणले तपाईँलाई अप्ठ्यारो पार्न सक्ने देखिन्छ। विभिन्न क्षेत्रबाट तनावका स्थितिहरू छन्। विभिन्न तपाईँको लागि यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले अलिकति समयमा समाधान, होसियार रहेर काम गर्नुपर्ने देखिन्छ। आलस्य भावनाहरू बढ्न सक्ने देखिएका छन् र भोलिको दिनमा त्यति राम्रो छैन। आर्थिक उन्नतिका लागि घरमा केराको बोट रोपेर तपाईँले केराको विशेष गरेर हेरचाह गर्नु नै राम्रो प्रतिफल परिणाम हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र सबैको जय होस्, सबैको उन्नति होस्। यो दैनिक राशिफल थियो। चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।